घुम्नलाई जाउँ है सोल्टिनीज्यू मिल्के डाँडैमा।
घुम्नलाई के जानु सोल्टीज्यू मिल्के डाँडैमा, गुराँस किन स्याउरी दिने मेरो शिरैमा, सम्झना राखिन्न मनैमा। गर्नु छ एउटा कुरा तिमीसँग बसन्तको अङ्गालोमै बितेका।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभी र नमस्ते टाइम्समा र म प्रकाश उपस्थित भएको छु र आज म दुईजना अतिथिसँग तपाईँहरूमाझ उपस्थित भएको छु। विशेष गरेर आज हामीसँग चर्चित गायिका सुमधुर आवाजकी धनी गायिका सुनिता थेगिम र त्यस्तै गरी गायक तथा सङ्गीतकार गणेश कुलुङ, उहाँको टाइटल नाम हंगेलु जेठा र उहाँ दुईजना हुनुहुन्छ। विशेष एउटा गीतको रेकर्डिङ भर्खरै मात्र सकिएको छ र यही गीतको विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। घुम्नलाई जाउँ है सोल्टिनीज्यू, निकै मिठो छ गीतको शब्द पनि र यही विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
दा। अलिकति घाँटी के भइरहेछ भन्दैन, घाँटी बसिरहेछ भन्दैन।
हजुर, अलिकति अघि प्र्याक्टिस गर्दाखेरि यसो गाउँदाखेरि अलिकति समस्या भइरहेछ घाँटीमा चाहिँ।
गाउँदाखेरि समस्या भयो।
हजुर, प्र्याक्टिस हुन्छ।
प्र्याक्टिस कतिको हुन्छ हजुरको? गायक तथा सङ्गीतकार होइन?
आज भयो।
हजुर।
गीत निकै राम्रो छ। यो गीतको विषयमा अलिकति भनिदिनुहोस् त तपाईँले फर्स्ट।
यो गीतको विषयमा भन्नुपर्दाखेरि मैले अब मेरो घर चाहिँ अब शङ्खसभा चैनपुर हो होइन।
हजुर।
अनि त्यहाँनिर मैले अब यस्तै लेखन शैलीहरू अलिअलि लेखेको छु, मैले साहित्यहरू गजलहरू लेखेको छु।
सुनिताजीको त अब धेरै गीतहरू छन्, धेरै मिठो मिठो गीतहरू गाउनुभएको छ।
हजुर हजुर
मिठो भन्नेको सुमधुर आवाजमा मिठो मिठो गीतहरू गाउनुभएको छ।
हजुर, उहाँको चाहिँ म एकदमै फेरि फ्यानै हो,
Thank you दा।
बहिनी हो होइन, फ्यानै हो।
Thank you दा।
बहिनी हो तपाईँको?
बहिनी, अब बहिनी अब त्यस्तो हाम्रो फर्स्ट टाइम हो होइन।
गीतमा
मैले अब यो साङ्गीतिक क्षेत्रमा अब पाइला राखेको पनि फर्स्ट टाइम हो र सङ्गीत पनि मैले गरेको छु, शब्द पनि मेरै हो होइन। र बहिनीको फ्यान भएकोले गर्दा बहिनीलाई नै अब यो गीत चाहिँ गाउन लगाऊँ न त भन्ने होइन। आवाज पनि स्वर पनि मेरै हो होइन।
यो पटक चाहिँ तपाईँले बहिनीलाई सोल्टिनी बनाएर घुम्न जाउँ भन्नुभयो है।
हजुर हजुर हजुर, मिल्के डाँडातिर चाहिँ
उहाँले घुम्न जाउँ भनिरहँदा सुनिताजीलाई कस्तो फिल भइरहेछ?
यो सुरुमा त यो गीत चाहिँ होइन एकदमै त्यो टिनेजर्सहरू जुन टिनेजको बेलामा चाहिँ एक अर्कामा त आकर्षण हुन्छ, त्यो प्रकारको गीत रहेछ होइन।
हजुर। हजुर।
15-16 उमेरको सोल्टी र सोल्टिनी चाहिँ अब सोल्टीले फकाउँदैछ सोल्टिनीलाई होइन, त्यो खालको गीत हो।
हजुर घुम्न जा लग्ने होइन, मिल्के डाँडातिर अब गुराँस टिपेर चाहिँ अब शिरमा लगाइदिने होइन, त्यो खालको।
भनेपछि
भिडियोको पनि परिकल्पना गरिसक्नु भयो भनेपछि।
हजुर हजुर, त्यो
गीत आफैले बोलिहालेको छ।
हजुर।
अनि
गीतले बोलेको छ। अब किनभने नर्मल शब्दमा चाहिँ के भने यो अब हाम्रो गाउँले परिवेशमा मैले चाहिँ बनाउनु खोजेको होइन। अब यसमा शब्दहरू चेन्ज गर्दाखेरि त राम्रै हुन्थ्यो होला, फेरि पनि मैले अलिअलि यताउता गरेर गाउँले परिवेशमा अब भिडियो बनाउँदाखेरि पनि गाउँले परिवेशमै बनाउने भन्ने मेरो चाहिँ एउटा सोच विचार छ होइन, त्यस्तै छ।
त्यो सोच बनाउनु भएको छ, गीत पनि त्यही टाइपकै चाहिँ रेकर्ड भइसकेको छ।
हजुर हजुर, त्यही टाइपको छ।
सुनिताजी र तपाईँहरू दुवैजनाको आवाजमा एकपटक यो गीत सुनाउन न। के स्टार्ट गर्नुहोस्।
घुम्नलाई जाउँ है सोल्टिनीज्यू मिल्के डाँडैमा, घुम्नलाई जाउँ है सोल्टिनीज्यू मिल्के डाँडैमा, गुराँस टिपी सिउरी दिउँला तिम्रो शिरैमा, सम्झना राखौँला मनैमा, सम्झना राखौँला मनैमा, सँगै मर्ने बाँच्ने कसम नि खाउँला साथैमा, कसम नि खाउँला साथैमा। अलिक हाई नोटमा भयो बहिनीले चाहिँ अलिक तपाईँको तरिकाले गाउनुहोस्, गाह्रै हुन्छ
बाफ्रे बाफ्रे बाफ्रे।
ओके, अलिकति लोमा गाउँछु है म चाहिँ।
होइन।
हुन्छ।
घुम्नलाई के जानु सोल्टीज्यू मिल्के डाँडैमा, घुम्नलाई के जानु सोल्टीज्यू मिल्के डाँडैमा, गुराँस किन स्याउरी दिने मेरो शिरैमा, सम्झना राखिन्न मनैमा, सम्झना राखिन्न मनैमा, सँगै मर्ने बाँच्ने कसम नि खाइन्न साथैमा, कसम नि खाइन्न साथैमा।
सम्झना राखिन्न सँगै मर्ने बाँच्ने कसम नि खाइन्न साथैमा, कसम नि खाइन्न साथैमा।
वाउ,
धन्यवाद।
यस्तो यस्तो।
एकदम एकदम राम्रो छ गीतको शब्द स्वर है, तारिफ गरेर पनि पुरा हुन्न होला, यति मिठो छ।
हजुर।
अनि जस्तो उहाँले चाहिँ यो गीतमा चाहिँ मान्नुहुन्न रहेछ होइन, मिल्केतिर घुम्न जान भनेपछि
किन जानु र टाइपको होइन, टाइम वेस्ट हुन्छ उता
तर म फकाउँछु, जसरी फकाएर छोड्ने हो, किनभने
मम्मी बाबाले कराउनुहुन्छ।
यता फन पार्कतिर लानुभएको भए चाहिँ सायद जानुहुन्थ्यो। एकदम राम्रो छ गीत पनि है। अब योभन्दा अगाडि पनि थुप्रै गीतहरू उहाँले गाउनुभएको छ। तपाईँको चाहिँ कतिवटा भइसक्यो हजुरले? अब सङ्गीत पनि गर्नुहुन्छ होइन?
मेरो छैन, फर्स्ट टाइम हो यो मेरो फर्स्ट टाइम हो। म अब गर्छु म बिस्तारै, यो चाहिँ फर्स्ट टाइम हो मेरो। चाँडै नै अब म एउटा आधुनिक निकाल्ने भन्ने चाहिँ गर्ने भन्ने चाहिँ छ होइन, आधुनिक गीत।
यो गीतमा बढी अब पूर्वको कुराहरूलाई छुवाउनु भएको छ होइन, पूर्वको विभिन्न ठाउँहरूलाई, पर्यटकीय क्षेत्रहरू नै भनौँ न, मिल्केहरू होइन, त्यस्तो ठाउँहरूलाई छुवाउनु भएको छ।
हजुर हजुर। मिल्के भयो होइन, चैनपुर बजार भयो होइन, अनि चैनपुर बजारको चाहिँ तपाईँको त्यो टुँडी खेलहरू भयो होइन, त्यहाँनिर त्यस्तो कुराहरूलाई मैले त्यहीँ वरिपरिको कुराहरूलाई समेटेको छु।
हजुर। ओके, ल यो त गीतको विषयमा अलिकति हामीले कुराकानी गऱ्यौँ। अब यो कहिलेसम्ममा सार्वजनिक गर्ने, कहिलेसम्म यसको सबै काम सिद्धिन्छ र म्युजिक भिडियोहरूको काम कहिले के हुन्छ अलिकति भनिदिनुहोस् न यो बारेमा।
यो अब मिक्सिङको कुरा चाहिँ अब तपाईँको हप्ता दिनभित्रमा सकिन्छ, 10 दिनभित्रमा हजुर तत्कालै सकिन्छ।
तत्कालै सकिन्छ।
अनि अब भिडियोको कुरा चाहिँ अब बिस्तारै मिल्केतिरै जानु पर्ला।
मिल्केतिरै जानु पर्यो होइन, त्यसमा सुनिताजीलाई लिएर जानुहुन्छ कि अरू कसैलाई?
अब फेरि अब तपाईँको के भनिन्छ भने यो गीतको भाका, यो गीतको उसमा चाहिँ के भनिएको छ भने तपाईँ फेरि गुराँस फुल्नेको कुरा छ होइन, अहिले चाहिँ अब गुराँस फुल्ने समय छैन, त्यो पर्खिनै पर्छ होला त्यतिखेर।
हजुर। भनेपछि चैत वैशाखसम्म पर्खिनु पर्ने भयो। तत्कालै अब चैत वैशाखसम्म पर्खेर भए पनि राम्रो आओस् यसको भिडियो है, हामी यो कामना गर्छौँ। र अब सुनिताजी, तपाईँ पछिल्लो समय साङ्गीतिक क्षेत्रमा लाग्नु भएको पनि निकै समय भयो, विभिन्न खालको गीतहरू पनि गाइसक्नुभयो होइन, मिठो मिठो गीतहरू गाउनुभएको छ। तपाईँको अरू गीत पनि यो गीतकै प्रसङ्ग चलिरहँदा सुनाइदिनुहोस् न।
गर्नु छ एउटा कुरा तिमीसँग बसन्तको अङ्गालोमै बितेका ती पल अनि एकान्तको।
वाह,
धेरै लामो समय भएर मैले झन्डै बिर्सेछु।
लामो समय भयो तर साँच्चीकै मिठो छ यो शब्दहरू है, एकदम मन परेको मलाई चाहिँ।
हजुर हजुर, यो उज्यालो कामदाङ दिदीले लेख्नु भएको, कुशल तलङ दाइ र मैले चाहिँ गाएको, र जसमा चाहिँ हाम्रो रेखा लिम्बू एकदमै अहिलेको राइजिङ मोडल हुनुहुन्छ यो गीतको म्युजिक भिडियोमा चाहिँ।
हजुर। रेखाजी, अनि त्यस पछाडि हाम्रो के को हुनुहुन्छ उहाँको नाम बिर्सेँ मैले, नयाँ कलाकार नै हुनुहुन्छ है।
यो नयाँ कलाकार नै हुनुहुन्छ।
अब गीतकै विषयमा अझै कुराकानी गरौँ होइन। जस्तो अब तपाईँको यस्तो मिठो मिठो गीतहरू छ, तपाईँले आफैले गाएको गीत त तपाईँले गाउनु नै हुन्छ, अन्य गायिकाहरूको गीत कतिको गाउनुहुन्छ यसो टाइम हुँदाखेरि?
अन्य गायिका
सुन्ने गाउने गर्नुभएको छ कि छैन?
म गाउँछु। अहिले चाहिँ प्रायः जस्तो मेरै गीतहरू मात्रै गाइरहेको हुन्छु, किनभने स्टुडियोले पनि धेरै बिजी बनाएर चाहिँ। तर योभन्दा अगाडि चाहिँ मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ सबै अग्रजहरूकै गीतहरूबाट नै गाउँदै गाउँदै।
गाउनुहुने है। कसको गीतहरूबाट चाहिँ तपाईँ उहाँहरूको प्रेरणाबाट होइन, उहाँहरूको स्वरबाट, उहाँको आवाज सुनेर यो क्षेत्रमा अलिकति हुन्छ नि प्रवेश गर्छु भन्ने खालको, अनि त्यो गीतहरू गाउनुहुन्थ्यो क्या त्यस समयमा सुरु सुरुमा?
हजुर हजुर। पहिला पहिला चाहिँ श्रेया सोताङ, श्रेया घोषाल अनि कुन्ती मोक्तानज्यूहरूको चाहिँ धेरै गाउँथेँ होइन। अनि त्यो अन्जु पन्त दिदीको पनि गाउँथेँ म।
गाउनुहुन्थ्यो है।
हजुर, भनेपछि चारजना चाहिँ मेन हुनुहुन्छ, उहाँहरूको गीत चाहिँ धेरै गाउँथेँ।
एउटा गीत सुनाइदिनुहोस् न त, जसको भए पनि, अन्जु पन्त अथवा श्रेया सोताङ, कसको गाउनुहुन्छ?
ओके। कति जल्छौ आरिसैले, कति जल्छौ आरिसैले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
वाह, साँच्चीकै मिठो गाउनुभयो।
Thank you.
अब हामी अन्त्य अन्त्यतिर आइसक्यौँ है। अन्त्यमा अब हजुरले यो म्युजिक भिडियोको विषयमा त अब अलि टाइम लाग्ने कुरा भयो होइन, के भन्नु छ अन्त्यमा हजुरको?
हजुर। अब सर्वप्रथम त बहिनीलाई, मेरो सोल्टिनीलाई
गीतमा चाहिँ है।
गीतमा चाहिँ है फेरि
खासमा भन्नु मात्रै बहिनी हो, दाइले रियल फिलिङ्स चाहिँ एक्सप्रेस गर्नुहोस् न त
बहिनीलाई म धन्यवाद है दिन्छु, किनभने
गीतको थ्रु।
अधिकार त होला रियलमा भन्दा पनि उहाँलाई भन्ने, सोल्टिनी भन्ने अधिकार छ कि छैन?
थाहा छैन मलाई, अब थाहा छैन सर, बहिनी हो होइन।
ओके, ल ठिक छ।
अनि उहाँले मलाई अब सपोर्ट गर्नुभएको छ, भोइस दिनुभयो मेरो गीतमा होइन, म खुसी छु। र अब दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने अब मेरो फर्स्ट टाइम हो, मैले गीत रेकर्ड गरेको, मैले सङ्गीत गरेको, मैले लेखेको होइन। तपाईँहरूले हेरेर सुनेर होइन सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
म चाहिँ अब दाइलाई पहिलोपटक गर्दै हुनुहुँदो रहेछ, यो चाहिँ पहिलोपटक रहेछ भनेपछि म लकी रहेछु। पहिलो सहकार्य नै मसँग अथवा दाइसँग हाम्रो भयो।
हजुर।
अनि त्यसपछि दाइलाई अझ पनि धेरै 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 कामहरूको लागि शुभकामना दिन चाहन्छु। र अझ पनि यो मात्रै होइन, अझै अझै धेरै धेरै कामहरूमा चाहिँ सँगै नै सहकार्य गर्दैछौँ दाइ। अनि त्यसपछि मिल्के डाँडा घुमाउनु लानु होला, घुमाउनु लानु होला।
अवश्य
अनि त्यसपछि
रमाइलो कुरा आयो है उहाँबाट।
अनि या अरुण पोस्ट अनलाइन टिभी र नमस्ते टाइम्स, सो यस च्यानलका सम्पूर्ण वेल विसर्स फलोवर्सहरूलाई म हार्दिक नमस्कार टक्राउँछु।
टाइम्स।
मेरो पर्सनल यो चाहिँ नमस्कार टक्राउँछु र यसरी नै माया गरिरहनु होला। यहाँहरूले माया गरिराख्नु भएकोले अझ इन्सपायर भइरहेको छौँ हामी। भनेपछि यो नचुङ्गिने माया दिनुहोस् होइन, हामी पनि नचुङ्गिने माया यताबाट फिर्ता दिनेछौँ र गरिरहनेछौँ। यहाँहरूको साथ र आशीर्वादले अझ पनि योभन्दा उच्च उच्च स्थानमा पुग्न हामीलाई चाहिँ मद्दत पुग्नेछ, यहाँहरूले माया गरिदिनु भयो भने चाहिँ।
ओके, यहाँहरूले पनि छोटो समयमा होइन मिठो अनि रमाइलो कुराकानी भयो तपाईँहरूसँग र तपाईँहरूको महत्त्वपूर्ण समय हामीलाई केही समय भए पनि दिनुभयो। धेरै धेरै धन्यवाद छ यहाँ दुवै।
धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद।